किनकि हामीले अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति पनि देखेका छौँ, हामीले बङ्गलादेश दिनदिनै हेरेका छौँ, हामीले अलि अगाडिको श्रीलङ्का पनि हेरेकै हो, हामीले इन्डोनेसियामा के भएको छ त्यो पनि हेरेकै छौँ। जेनजी भनेर चाहिँ कसले उठाउने गरेर त्यो भित्र घुसपेट गरेर के गर्न कसले खोजेको हो भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरुले थाहा पाइराख्नु भएकै होला। म अहिले धेरै नाम लिएर भन्न उचित ठानेको छैन, तर तपाई हामीले बुझेनौँ र विचार, विवेक, इतिहास, निष्ठा, त्याग र बलिदान भएका पार्टी र नेताका कुरा पत्याउन छोडेर भुइँफुट्टा न इतिहास छ, न विचार के हो भन्ने कुरा क्लियर छ, न निष्ठा छ, न बलिदानको इतिहास छ। त्यस्ताको सोसियल मिडियामा गरिएका प्रचारबाजी र होहल्लाकै भरमा हामी भ्रमित भयौँ भने देश फेरि दुर्घटनामा पर्ने खतरा छ। मैले यो कुरा आज तपाईहरुको अगाडि अलि गम्भीर रूपले भन्न चाहेको छु। फेरि अर्को दुर्घटना हुने खतरा छ। त्यसकारण तपाई हामीले विचारलाई ध्यान दिउँ, विवेकलाई सम्मान गरौँ, इतिहासलाई सम्मान गरौँ,